कसले पकाएको कसै ढङ्ग नभएका भन्ला नि, तर भिडियो चाहिँ यही रोटी हालिदिनु।
त्यही त।
मैले चाहिँ यो रोटी पकाउन पाउँछु भन्ने थिएन, बुवाको काम सकेर कस्तो मलाई भाग्यले जुराएको रहेछ।
तर रोटी चाहिँ साह्रै
अहिले चढाउन पकाएको
यति मजाले रोटी पकाइरहेछु।
चढाउन होला अनि होइन।
त्यही पनि कति राम्रा भइरहेछ, आफ्नो त केही पनि ढङ्ग छैन।
होइन, अहिलेको त राम्रा भए है।
देउरेमा।
म चाहिँ नि रोटीलाई यस्तो उस्तो भन्दिनँ कि म जान्दिनँ, म नजाने चाहिँ मेरा लागि यही राम्रो।
एकाङ्क्षा आइज त यहाँ।
शोभा दिदी, चिया खाउँ न चिया।
हिजो हामी बुढाबुढीको खिची पनि दिन।
आफै पकाउला, म बस्छु
कस्तो तपाईँले दिएको खान मन लागेर भनेको है।
होइन, म मिठो पकाउँदिनँ, म पनि साँच्चै होला कि।
केही हुँदैन, जस्तो मेरो जेठान दिदीले दिए त्यस्तै खान्छु।
खोइ हामी बुढाबुढीको हिजो फोटै खिचिदिएन, उहाँ पढेको पनि।
राम राम राम।
त्यही।
के खिच्नु, बुढाबुढी छँदैछ त, किन खिचेर पर्दैन हौ।
लु न यहाँ यता लग्नु।
कान्छा भाइका घर खिचेको।
त्यही त रमाइलो।
तर कालो आयो त यताबाट त।
त्यताबाट
मेरो कस्तो आयो?
राम्रो आयो।
लु यता आउनु न त, नानी छोड त बाबा।
दिदीको इच्छा पुरा गर्दै
लु आमाको पनि हामी दुईजनाको छैन आमा
रोटी ऊ जस्ती सुक्यो कि त्यस्तै सुकेको रोटी पकाइ
उज्यालो भयो।
राम्रो निकाल्नु।
सान्तेनीले।
ल।
सान्तेनीले ऊ जति सुकेकी छ त्यस्तै रोटी पकाइ।
आउनु है काकी, बिचारो भनेको।
ल।
अब भिनाजुको र मेरो मात्रै निकाल।
यो राम्रै हो।
अब के पकाउनु, आफूलाई ढङ्ग छैन नि शान्तिको बुढीलाई सुकेकी भन्दै
उम्।
खै कस्तो आयो?
कस्ता भयो रोटी भन्छ उयो होइन,
पख्नु, भिडियो पनि हुँदैछ।
ए भिडियो पनि पो।
फोटो पनि खिच्छ नि त, भिडियो हुँदाहुँदै पनि।
भिडियो पनि भइहाल्छ नि।
पाकुन्जेलमा पकाइसक्नु
मेरो नानी कहाँ गयो?
एउटा होइन, सबै पकाउँछु कि अब चढाउने नि बाहिर कि काकीले भनेर।
अहिले तिमीले यो दुध मैले यतै हालिदिएँ।
कस्तो भगवान्ले सुन्नुभयो हेर्नु त है काकी, तपाईँका कुरा पत्याउनु भएन। अहिले पो राम्रो भयो त रोटी त।
उम्।
कस्तो राम्रो रोटी बनायो, मैले त अचम्म लाग्यो मलाई।
म छेउमा आउँदा तिमीलाई रोटी दिन्थेँ।
शान्तिलाई यी रोटी देख्नु भने अघि थाल लिएर कुद्थे।
उम्।
होइन अनि
जोइठा हेर्दा काकी
त्यो तताउनु ओर्नु पनि त पर्यो नि त।
के हो, जुलगी जस्तो हो त। मान्छे अनुसारका रोटी हुँदो रहेछ नि। हेर्नु न यहाँ काकीलाई भक्कै पारेर झुलाउनु भयो।
त्यही त भन्दैछु त मैले अघि भनिनँ।
अब म गएको यहाँ लाज हेर्नु, मैले कति
सानो भाइ यहाँ खिच्नु तपाईँले पकाएको
ल।
राम्रो बनाएँ के हेर्नु न।
सानो भाइ यहाँ खिच्नु ल।
अँ।
रोटी कति राम्रो भयो।
हेरौँ, मान्छे चाहिन्छ क्या रोटी पकाउन।
हो त अनि
अँ।
मैले अघि भनिनँ।
एउटा एउटा त कला हुनुपर्छ नि त हौ मान्छेमा।
तर मलाई त्यसो भन्नुभएको कि तपाईँले रोटी चाहिँ मैले नि राम्रा बनाइरहेछु, नखोक्नु।
उम्।
कति राम्रो भन्दैछु त, सान्तेनी जस्तै सुकेकी छ त्यस्तै भन्छु।
शान्तिलाई यस्तै मनपर्छ, तपाईँले जतिसुकै भन्नु न, जति राम्रो बनाएँ म नपरोस् कि परोस् नि।
शान्तिलाई यस्तै मनपर्छ, अरूलाई मनपर्छ।
यस्ता तिम्रेमा रोटी हुँदो रहेछ।
होइन, यहाँ दुध चारी गर्ने कसले लग्यो?
सोध्यो है, धेर फुर्क्यौ कि?
होइन, सोर्यो सोर्यो यो।
फुर्किएपछि सकिगयो नि ऊ।
मैले त यता हाल्थेँ नि त्यो
बरु उर्लाएर कि बुहारी, उर्लाएर कि बुहारीले पकाएकै ठिक रहेछ रोटी बरु।
धेर फुर्केर आएर रोटी उहाँ रोटी। अँ।
कसलाई
होइन यो
धेर फुर्किएर के भन्नु अब सानो भाइ भिडियो होला।
त्यहाँ हालै पानी हाल्यो।
माइली भाउजूको रोटी हेर्दै आऊ है उहाँ परमेश्वरी।
शोभा काकीको रोटी, शोभा काकीको रोटी हेर्दै आऊ है, शोभा काकीले पकाएको रोटी।
मेरो होइन पिठाको।
म हल्ला नगर न हौ छ्या।
माइली भाउजूले पकाएको रोटी लु हेर।
त्यसो चाहिँ भन न, पकाएको भन।
यो पनि एउटा स्टाइल हो सानो भाइ, हर कोहीले जान्दैन।
काकी यो लगेर राखेर आउनु, यति भयो हुन्छ अहिलेलाई।
सोरियो क्या रोटी,
लु छोड्नु, म पकाउँछु, तपाईँको पनि ढङ्ग भएन धेर।
होइन होइन, हुँदैन।
बिग्रियो फेरि के?
सोरियो सोरियो क्या दिदी, गोलो त गोलै हानेको।
धेर फुर्क्यो भने त्यस्तो हुन्छ मान्छेले।
तिमीले हाल्दा पनि यस्तै हुन्छ कि क्या, सोरियो।
ए मेरो त यस्तो भएको छैन।
अघि भएन नि त, मेरो पनि भयो त।
भयो, अब नपका न, चढाउन पुगिहाल्छ भरे।
होइन, यति त पकाउने, रहर रहर
भयो भाइ, नलिनु अब जानु त।
अब ढाडिएपछि मजाले पकाउला।
रहर गर्ने होइन, यति त होस् न पकाउँ काकी, यति पकाउँ।
त्यो ढाडे नै छैन।